के छ रामपुर क्षेत्रको विकासका लागि तपाईँले कस्तो कार्यक्रमहरू बनाउनु भएको छ? के छ तपाईँका कार्यक्रम?
यो रामपुर नगरपालिकालाई एउटा नमुना रामपुर नगरपालिका बनाउनको लागि हामीले एउटा सबभन्दा पहिला अहिले एउटा गुरु योजना तयार गरेका छौँ। त्यसको लागि हामीले नगर विकास कोषका प्राविधिक टिमहरू ल्याएर यहाँका सबै भौगोलिक स्थिति, यहाँ चाहिँ कुन ठाउँमा औद्योगिक क्षेत्र खोल्ने, कुन ठाउँमा ल्यान्ड पुलिङका कुराहरू गर्ने, कुन ठाउँमा कृषिका कामहरू गर्ने, त्यो किसिमको एउटा चाहिँ मतलब गुरु योजना मास्टर प्लान चाहिँ हामीले तयार गरिसकेका छौँ। त्यही आधारमा हामीले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाएका छौँ। जुन कार्यक्रम तपाईँको अलिकति अल्पकालीन, दीर्घकालीन पनि हुनसक्छ, कोही 1 वर्षमा, कोही 2 वर्षमा, कोही 5 वर्षमा, कोही 20 वर्षमा गर्ने कार्यक्रमहरू पनि हामीले चाहिँ त्यो किसिमको कार्यक्रम तयार गरेका छौँ।
र के छ ती योजनाहरू, तपाईँका जुन योजनाहरू छन् तिनका लागि चुनौतीहरू? सडकको सञ्जाल राम्रोसँग बनिसकेको छैन, सबै बनिसकेको छैन, अथवा अन्य केही चुनौतीहरू छन्? तपाईँले स्थानीय सरकारबाट मात्रै नसकिने राष्ट्रिय सरकारका केही सहयोगहरू चाहिने छन् कि के छ चुनौतीहरू?
त्यो बिल्कुल बिल्कुल छ चुनौती। कुनै अवसर जहाँ छ त्यसको लागि चुनौतीहरू पनि स्वाभाविक रूपबाट हुन्छ नै जहाँ पनि। त्यसको लागि अहिले सबभन्दा विकासको पूर्वाधार भनेको यो बाटो नै हो। त्यसले गर्दा यो बाटोका जति पनि संरचनाहरू छन्, बाटोलाई विस्तार गर्नुपर्ने कुराहरू छन्, त्यसमा कतिपय अप्ठ्यारो अवस्थाहरू पनि छन्, जग्गाहरू परेको हुन्छन्, मान्छेको घरहरू परेको हुन्छ। त्यसलाई बाटो विस्तार गर्नुको लागि पनि हामीले अलिकति पहल गर्नको लागि हामीसँग केही स्थानीय लेभलमा चुनौतीहरू छन्। तथापि हामी चाहिँ आफ्नो एउटा चाहिँ नीति नियम बनाएर अथवा हामीले एउटा चाहिँ गुरु योजना बनाएर हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था छ।
र यो छोटो कार्यकालमा आफूले सोचे अनुसारका काम गर्न सक्नु भएको छ कि छैन?
करिब करिब हामीले जुन किसिमको कार्यक्रमहरू गरेका छौँ, हामीले जुन चुनावभन्दा पहिला जनताको घर दैलोमा पुगेर हामीले जुन जुन कुराहरू बोलेका छौँ ती कुराहरू हामीले बिस्तारै सुरुवात गरेका छौँ। जस्तै हामीले कतिपय रामपुर नगरपालिकाभित्र खरका छानाहरू भएका घरहरू छन्, तिनीहरूलाई खररहितको छानो कम्तीमा पनि एउटा टिनको चाहिँ छानो हुन्छ भनेर हामीले चाहिँ भनेका थियौँ। त्यसको लागि हामीले बजेट विनियोजन गरिसकेका छौँ र कतिपय प्रत्येक वडाबाट ती खरका छानाहरू कति छन् भनेर एउटा अभिलेख राख्ने कामहरू र तिनीहरूको निवेदन लिने कामहरू भएको छ। हामीले चुनावभन्दा पहिला भनेका थियौँ कि यो जुन सामाजिक सुरक्षा भत्ता हामी बाँड्दैछौँ, आजबाटै हामीले अहिले वार्ड नम्बर 6 मा आजबाटै चाहिँ प्रत्येक वडाबाट सामाजिक सुरक्षा भत्ता बाँड्ने कामहरू पनि भइरहेको छ। अहिले म त्यहाँ पनि जाँदैछु। त्यसले गर्दा हामीले जति पनि कामहरू गरेका थियौँ त्यसले हामीले बिस्तारै हाम्रो चाहिँ योजना अनुसार अगाडि बढिरहेको अवस्था छ।
हुन्छ।